हुन त हामीले समुन्द्रकाे गहिराइमा लुकेका धेरै रहस्यहरूको बारेमा अघिल्ला श्रृङ्खलाहरूमा विविध चर्चा गरिसकेका छौँ, तर समुन्द्रकाे गहिराई त्यस्तो भाग हो जसको जति चर्चा गरे पनि सकिँदैन, किनकि पृथ्वीको 71% भाग पानीले ढाकेको छ। तपाईलाई सुन्दा अचम्म लाग्ला, यही 71% समुद्री भूभागको मात्र 20% भूभाग हामीले खोज गरेका छौँ, तथ्यहरू पत्ता लगाएका छौँ, तर त्यही समुन्द्रको 80% भागहरू अझै अनभिज्ञ रहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी समुन्द्रकाे गहिराइमा फेला पारेका केही अनौठा र रोचक वस्तुहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसो त समुद्र मुनिको खोज र अनुसन्धान गर्नु आफैमा चुनौतीपूर्ण काम हो, किनकि समुन्द्रकाे गहिराइमा पुग्नु भनेको मानिसले प्रकृतिलाई चुनौती दिनु सरह हो। यस्ता कामहरू निकै खर्चिला, झन्झटिला र चुनौतीपूर्ण हुने गर्छन्। यसरी समुद्रमुनि खोज गर्दा निकै आधुनिक उपकरणहरूको आवश्यक पर्नुका साथै निकै जोखिमहरू पनि मोल्नुपर्ने हुन्छ। त्यसैले समुन्द्रकाे गहिराइमा खोज गर्नु मानिसका लागि आज पनि चुनौतीपूर्ण काम हो। तर पनि केही खोजकर्ताहरूले जस्तोसुकै जोखिम मोलेर भए पनि समुद्र मुनिका केही रहस्यहरू पत्ता लगाएका छन्। भेनिस सहरमुनि रोमन सडक। इटालीको भेनिस सहरलाई दुनियाँको सबैभन्दा सुन्दर र रोमान्टिक सहर मान्ने गरिन्छ, किनकि यो सहर पुरै पानीमाथि रहेको छ। तर उक्त पानीभित्र यस्ता धेरै अनौठा र रहस्यमय वस्तु पनि छन् जसलाई देखेर तपाईहरू अचम्ममा पर्नुहुनेछ। सन् 2021 जुलाईमा यस्तै अनौठो र चकित पार्ने वस्तु पानीभित्र फेला परेको थियो। पानीभित्र रोमन जमानाको एउटा पुरानो सडक भेटिएको थियो। हुन त यो अचम्मको कुरा हो अनि सबैलाई जिज्ञासा लाग्न सक्छ, आखिर कसले बनायो त पानीमुनि सडक? अब हामीले इटालीको इतिहासलाई खोतल्यौं भने इटालीको भेनिस सहर 5औं शताब्दीमा बनाउन सुरु गरिएको थियो। वास्तवमा पहिला भेनिस सुक्खा ठाउँमा थियो, जहाँ रोमन मानिसले आफ्नो छुट्टै सहर बनाएका थिए। हुन त भेनिस सहरका मानिसले विगतका रोमन नागरिकहरूका केही सामान पनि फेला पारेका थिए, तर उनीहरूले यो पटक भेटाएको सडक भने निकै अनौठो कुरा थियो। जब वैज्ञानिकहरूले उक्त सडकका बारेमा अनुसन्धान गरे तब त्यो सडक समुद्र किनारासम्म पुग्ने रहेछ भन्ने पत्ता लाग्यो। साथै उक्त सडकको छेउमा चारवटा ठूला ठूला संरचनाहरू पनि बनाइएका थिए, तर ती कस्ता थिए भन्ने बारे अझैसम्म कुनै पनि वैज्ञानिकले पत्ता लगाउन सकेका छैनन्। 77 वर्षपछि फेला परेको ब्रिटिस पनडुब्बी। आज हामी जति पनि जहाज समुद्रमा तैरिरहेको देख्छौँ, त्योभन्दा धेरै सङ्ख्यामा जहाजहरू समुन्द्रकाे गहिराइमा डुबेका छन् भन्दा सायद तपाईलाई विश्वास नलाग्न सक्छ। ती विशाल जहाजहरू एकपटक समुन्द्रकाे गहिराइमा डुबेपछि त्यसलाई निकाल्न असम्भव जस्तै हुन्छ। जसरी पनि उक्त जहाज निकाल्ने कोसिस गर्ने हो भने पनि दशौं वर्षको समय लाग्ने गर्छ। यस्तै घटना ब्रिटिस पनडुब्बी HMS अर्जको साथमा पनि घटेको थियो, जुन पनडुब्बी वैज्ञानिकहरूले सन् 2019मा समुन्द्रकाे गहिराइमा भेटेका थिए। दोस्रो विश्वयुद्धको समयमा हमलाका कारण उक्त पनडुब्बी समुन्द्रकाे गहिराइमा हराएको थियो, तर उक्त पनडुब्बी 77 वर्षपछि केही समय अघि फेला परेको थियो। युद्धको समयमा उक्त पनडुब्बी माल्टाबाट एलेक्जेन्ड्रियासम्मको यात्रामा निस्किएको थियो, तर बीच बाटोमै जर्मन सेनाले त्यसमाथि हमला गर्दा उक्त पनडुब्बी समुद्रमा 400 फिट मुनि गहिराइमा डुबेको थियो। वास्तवमा त्यो समयमा जर्मनी माल्टालाई आफ्नो कब्जामा पार्न चाहन्थ्यो। अचम्मको कुरा त के थियो भने उक्त पनडुब्बी 77 वर्षसम्म पानीभित्र रहेर पनि त्यसको पाटपूर्जा अलग भएका थिएनन्। साथै त्यसमा भएको ड्यागन पनि जस्ताको त्यस्तै थियो। सरकारले उक्त पनडुब्बीको खोजी गरिसकेपछि त्यसलाई समुद्रबाट निकाल्ने निर्णय गरेको थियो, तर पछि आफ्नै निर्णय बदलेर त्यसलाई त्यहीँ छोड्ने निर्णय गर्यो। अहिले उक्त पनडुब्बी रहेको ठाउँको नाम वार ग्रेभ राखिएको छ। अहिले पनि उक्त पनडुब्बी हेर्न चाहनेले त्यहाँ गएर हेर्न सक्छ। समुन्द्रकाे गहिराइमा इजिप्टको सहर। के तपाईहरूलाई थाहा छ, ऐतिहासिक इजिप्टमा एउटा यस्तो सहर पनि थियो जुन सहरको नाम थोनिस हेराक्लेयन थियो। हालसालै वैज्ञानिकले त्यो सहर समुन्द्रकाे गहिराइमा फेला पारेका छन्। इजिप्टको थोनिस हेराक्लेयन सहरलाई ग्रिक मानिसले बसाएका थिए, तर 150 ईसापूर्व वर्ष पहिले गएको भूकम्पका कारण उक्त सहर तहस नहस भएको थियो। उक्त भूकम्पबाट त्यहाँको पुरै सहर समुद्रमा डुबेको थियो। सन् 2021 को जुलाईमा वैज्ञानिकले समुद्रबाट विभिन्न सामग्री फेला पारेका थिए। ती वस्तुहरूमध्ये एउटा विशाल मिलिट्री जहाज पनि थियो। उक्त जहाजको लम्बाइ लगभग 25 मिटर थियो। हुन सक्छ उक्त समयमा त्यो जहाजले सहरको रक्षा गर्ने गर्दथ्यो, तर वैज्ञानिकले उक्त जहाज एउटा विशाल ढुङ्गाले थिचेर समुन्द्रकाे गहिराइमा डुबाइएको अवस्थामा फेला पारेका थिए।
त्यो विशाल ढुङ्गा समुद्रको आसपासमा बनिरहेको अमुन मन्दिरबाट खसेर जहाजमाथि परेको पनि हुन सक्छ। यसका साथै वैज्ञानिकले उक्त पनडुब्बीको साथमा खजाना, मानिसको मृत शरीर र गाडिएका केही वस्तु पनि फेला पारेका थिए। त्यहाँ गाडिएका जति पनि मानिसहरू छन्, सायद ती मानिसहरू धनीमानी हुन सक्छन्। यो सबैका बारेमा अझै पनि वैज्ञानिकहरू अनुसन्धानमा लागि परिरहेका छन्। समुद्रमुनि हराएको ज्वालामुखी। हिन्द महासागरको क्रिसमस आइल्यान्डमा रहेको ज्वालामुखी केही हदसम्म आइयो सोरानको जस्तो देखिन्छ। समुद्रको गहिराईमा बन्ने दबावलाई कल्डेरा भन्ने गरिन्छ, जुन समुद्रको 10,000 फिटको गहिराईमा भेटिन्छ। यदि तपाईले उक्त ज्वालामुखीलाई माथिबाट हेर्नुभयो भने त्यसको आकार मानिसको आँखा जस्तो देखिन्छ। वैज्ञानिकका अनुसार कुनै समय उक्त ज्वालामुखी एकदमै सक्रिय हुने गर्दथ्यो, तर हजारौं वर्ष पहिले नै उक्त ज्वालामुखी आफ्नै गहिराईमा हराउँदै गयो र बिस्तारै केही वर्षपछि उक्त ज्वालामुखीले समुद्रको गहिराईभित्र कचौरा जस्तो स्वरूप लियो। उक्त ठाउँमा अहिले पनि साना साना ज्वालामुखी विस्फोट भइरहन्छन्। यो त्यही प्रक्रिया हो जुन प्रक्रियाद्वारा इन्डोनेसियामा रहेको क्राकाटोवा ज्वालामुखी बनेको थियो, जुन सन् 1883मा विस्फोट भएको थियो। त्यो विस्फोटका कारण आसपासमा जति पनि पहाडी क्षेत्र थिए ती सबै जमिनमा भासिएका थिए। विभिन्न खोज र अनुसन्धान अनुसार त्यस्ता समुद्री ज्वालामुखी सयौंको संख्यामा रहेका छन् र तिनीहरूको खोजी गर्नु सम्भव छैन। ती ज्वालामुखी विस्फोट हुँदा त्यसको असर हाम्रो पृथ्वीलाई खासै पर्दैन। समुद्रमा डुबेको भारतीय सहर। हामीले केही समय अघि पानीमुनि रहेको इजिप्ट सहरका बारेमा बतायौं। अब हामी नेपालको छिमेकी देश भारतको एउटा सहरका बारेमा बताउँदैछौँ। तपाईहरूलाई थाहा छ कि छैन, धेरै वर्ष पहिले भारतको एउटा सहर पानीमा डुबेको थियो। त्यो सहर मामालापुरमको तटमा रहेको थियो। जब वैज्ञानिकहरूले उक्त सहरका बारेमा छानबिन गरे तब उक्त सहर करिब 1000 देखि 1500 वर्ष पुरानो हुन सक्ने तथ्य फेला परेको थियो। त्यहाँ उक्त सहरको केही भाग मात्र बाँकी रहेको थियो। साथै उक्त सहरको साथमा एउटा मन्दिर पनि डुबेको पाइएको थियो, जुन मन्दिरको भर्याङ स्पष्ट रूपमा देख्न सकिन्थ्यो। सन् 2004मा पनि त्यहाँका मानिसले समुद्रमा डुबेको उक्त सहरका बारेमा जानकारी दिएका थिए, तर त्यतिबेला उनीहरूको कुरा कसैले विश्वास गरेका थिएनन्। त्यो समयमा समुद्रमा सुनामी आएको थियो। सुनामीपछि जब त्यस समुद्रमा पानीको मात्रा घट्यो तब समुद्रबाट ग्रेनाइटका ठूला ठूला टुक्रा पानीमाथि देखिएका थिए। उक्त सहरको निर्माण कसले र किन गरेको थियो त्यसका बारेमा अझैसम्म पनि केही जानकारी प्राप्त हुन सकेको छैन। खोजकर्ताहरूले उक्त सहरको निर्माणको सुरुवात सङ्गम एरा अर्थात् 2300 वर्ष पहिले भएको अनुमान लगाएका छन्, तर त्यो सहर समुद्रमा कसरी डुब्यो भन्ने कुराको जानकारी अहिलेसम्म प्राप्त हुन सकेको छैन। त्यो घटना भयानक भूकम्पका कारणले भएको हुन सक्छ या त समुद्रमा आएको सुनामीका कारण पनि भएको हुन सक्छ। 900 वर्षपछि समुद्रमा भेटिएको जहाज। सन् 1120 नोभेम्बर महिनामा व्हाइट सिप नामक जहाज समुद्री यात्राको क्रममा कुला वारफ लेउरको समुद्रको गहिराईमा डुबेको थियो। त्यसको 900 वर्षपछि सन् 2021 जुन महिनामा वैज्ञानिकहरूले उक्त जहाजको भग्नावशेष भेटेको दावी गरेका छन्। त्यो समयमा समुद्रको गहिराईमा यसरी विशाल जहाज डुब्नु धेरै डरलाग्दो घटना थियो। इङ्ल्यान्डका राजा पनि उक्त जहाजमा सवार थिए। जहाज दुर्घटनामा परी उनको मृत्यु भएको थियो। जब जहाज दुर्घटनामा परी राजाको मृत्यु भयो तब इङ्ल्यान्डमा चारैतिर युद्ध सुरु भयो। यसरी युद्ध हुनुको मुख्य कारण राजाको मृत्युपछि त्यस राज्यको राजा कसलाई बनाउने भन्ने कुरामा लामो समयसम्म विवाद हुन पुग्यो। बिस्तारै त्यो युद्ध गृह युद्धमा परिणत हुन पुगेको थियो। वैज्ञानिकहरूले उक्त जहाज त्यही जहाज हो भनेर प्रमाणसहित भनेका थिए, तर त्यसलाई हेर्दा उक्त कुरामा विश्वास गर्न अलि मुस्किल नै पर्छ, किनकि त्यसमाथि धेरै लेउ भएका कारण उक्त वस्तु जहाज नै हो भन्ने कुरामा सबैको एकमत छैन। अहिले पनि वैज्ञानिकहरू पहिलाको समयमा जहाज कुन प्रविधिबाट बनाइन्थ्यो भनेर खोजी गरिरहेका छन् र उक्त जहाज के कारणले गर्दा समुद्रमा डुबेको थियो भन्ने यथार्थ जान्न खोजिरहेका छन्। उक्त जहाज समुद्रमा कसरी डुब्यो भन्ने बारेमा धेरै अफवाह पनि चलेका थिए। जहाजमाथि हमला भएका कारण उक्त जहाज समुद्रमा डुबेको हुन सक्छ या त राजालाई मार्ने योजना कसैले पहिलेदेखि नै बनाइरहेको पनि हुन सक्छ। तर वास्तविकता के थियो भने जहाजमा जति पनि क्रू मेम्बर र यात्रु थिए ती सबै जहाज डुबेसँगै समाप्त हुन पुगेका थिए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।